पानी नै आएको रे क्या पऱ्यो क्या यार, डेन्जर।
ल भतिज चाहिँ अब हाम फाल्न गइरहेको है।
Hello guys, welcome back to my YouTube channel Gorkhali King Sanjeev Vlog. आज चाहिँ हामी यहाँ काठमाडौँमा छौँ। काठमाडौँमा यो चौथो दिन हो आजको। आज चाहिँ हामी कहाँ जाँदैछौँ तपाईँहरूलाई म देखाउँदैछु होइन। अब यहाँ भन्ने हो भने यहाँ सबै रिस डाहा गर्ने धेरै छन्। अब सिधै वहाँ गएपछि देखाउँछु तपाईँहरूलाई। ल गाइज, हामी चाहिँ उता सातोबाटै जाँदैछौँ स्विमिङ पुल है, स्विमिङ खेल्नलाई। अब यहाँ गाडी जाम हुने बेला भइसक्यो। काठमाडौँको बाटो चाहिँ लगभग सबैतिर यस्तै हो, जता गए पनि जामै जाम हुन्छ। अब हामी चाहिँ अब जाँदैछौँ है। अब यहाँ ट्राफिक जाममा फसिरहेका छौँ अहिले। यतिखेर चाहिँ साइड खुलेको छ क्या भतिज चाहिँ
दिइरहेको साइड
है। ट्राफिकले साइड लगाएर फेरि बिलबुक लाइसेन्स निकाल भन्नुहुन्छ, रुममा छ भन्ने।
घुरेर गएर ल्याउने त टाइम धेरै लाग्दैन।
म त कस्तो डर लागिरहेको थियो, त्यहाँ पुलिस बस्यो भएर क्या, झ्याप्पै माछालाई रोकिदियो भने त झ्याप तनाव हुन्न। त्यो भएर चाहिँ जाँदैछौँ। अब आइपुग्न लागिसक्यौँ। यो ठाउँको नाम चाहिँ सातदोबाटोबाट थोरै अगाडि लगनखेलभन्दा नि अगाडि हो, होइन र? यो चाहिँ इन्टरनेसनल खेल्ने ठाउँ हो कि यो चाहिँ होइन। हरेक चिज छ। अब कति बजीसम्म खुल्ला हुन्छ त्यही अनुसार हामी बसिन्छ, नत्र भए फर्किहाल्ने नि त। ल गाइस, देखाउँछु अब पुगेपछि ट्याक्कै भन्दा। ल हामी आइपुग्यौँ स्विमिङ पुल। ड्रेस पनि चेन्ज भइसक्यो, यहाँ केटाहरू पनि जाँदैछ चट्ट लाएर। ए यो ल स्विमिङ पुल चाहिँ कुन चाहिँ गेम हुने पुल? यो चाहिँ गेमै हुन्छ। जान त हाम्फा। कति फिटसम्म छ यहाँ? 6 फिट गहिरो छैन होला है। नाप त गएर गहिरो छैन, यो नापिरह त। ल हामफाल केटा हामफाल्दैछ च्याट लाएर। चिसो
खासै चिसो त
छैन, चिसो।
ल ल भतिज चाहिँ अब हाम फाल्न गइरहेको है।
यहाँ डुबाउँछ र, डुबाउँदो रहेछ।
नाप्दा नाप्दा नाप्दा।
ओ रमाइलो भयो यार।
के भन्न चाहन्छस्, कस्तो अनुभव भयो तँलाई?
बवाल अनुभवी, रमाइलो हुँदो रहेछ। ल त नि हाम फाल्न त गएर आज। भतिज एकदमै डराइरहेको छ हाम फाल भन्दा। केटो हाम फाल्न त ओइ धकालिदिउँ।
भयो।
हँ ल हाम फाल छिटो ल। 1 2 3 भन्दा हाम फालेन नि धकालिदिन्छु।
होइन, त्यस्तो नभन्न।
1 2 3
हुन्न।
हाम फाल्न त यार, के विधि डराएको यार। म दुई दुईचोटि हाम फालिसकेँ, केटो डराउँछ यार अझै। नेपालको इन्टरनेसनल स्विमिङ पुल 6.5 फिटसम्म चाहिँ यहाँको गहिराइ रहेछ होइन। खेल्न चाहिँ रमाइलो, ठुलै हो स्विमिङ पुल त यतिको। अब यतिको म्याच हुन परेपछि त होइन, यतिको त ठिकै हो। मान्छेहरू सबै रेडी हुँदैछन् खेल्नको लागि। म पनि लास्ट खेलेको एकदमै गाह्रो भयो, धेरै दिनपछि खेलेको, स्ट्यामिना नभएर किन हो। बल्ल भतिज जाँदैछ, अझ पानीमा डुबुल्की मार्छ जस्तो लागिरह आश लाख मलाई। अब के गर्छ त्यो हेर्दै जानु होला है। हाम फाल्यो हाम फाल्यो हाम फाल्यो, हाम फाल्दैछ क्यारे भतिज होइन। कसरी हाम फाल्दो रहेछ ल हेरौँ केटा। अह पौडिहाल्यो नि हो, डुबुल्की मार्यो केटो त। दामी खेल्दो रहेछ त बाबु। हँ? केटोलाई मैले यहाँ आउनै दिन्न। ए उता जा।
ल केटाले दामी खेलिरहेको अहिलेसम्म। यहाँ चाहिँ सबै मान्छेहरू प्र्याक्टिस पनि गर्दो रहेछ। यो सबै डोरी टाँगेको भाग जति प्र्याक्टिसहरू गरेको हो। हामी मात्रै हो यत्तिकै इन्जोयको रूपमा आएको। त्यस्तो प्र्याक्टिस कुनै ओलम्पिक जित्नु पनि छैन हामीलाई। हामीलाई कुनै ओलम्पिक जित्नु छैन, हामी यत्तिकै रमाइलो मात्रै लिने हो गाइज है। रमाइलो हुन्छ। मान्छेहरू बढ्दैछ बढ्दैछ। आज खासै मान्छे पनि छैन। आज शनिबार भयो भने मान्छे प्याक हुन्थ्यो होला, आज छैन। त्यो भएर उत्रिहाल्यो नि केटो चिसाले काटेर। बाहिर आयो भने जाडो हुन्छ बरु होइन। ल भते यता आइज न। तँलाई पौडी खेलेर कुनै ओलम्पिक जित्न छ र? कुनै खेल खेल्नु छ र पौडी स्विमिङ सिकेर?
छैन, यो सम्बन्धी खासै उ छैन।
हँ?
यो सम्बन्धी खासै उ छैन मतलब।
यो सम्बन्ध
एकछिन मनोरञ्जनको लागि हो।
ए ल ल ल, यहाँ रमाइलो कि पोखराको घाटी छिनामा?
रमाइलो त अब त्यही हो, अब घाटी छिनामै हुन्छ नि।
किन नि?
यो भनेको झर्ना हो नि त यार, झर्ना।
ल ल, एकछिन पानीमा के डुबेको थियो केटालाई जाडो भऱ्यो यसरी। कतिको जाडो भए? ए बटारेको मुख हान्ने गोरुले चाहिँ किन मुख बटारेको छ? ल केटा हाम फाल्न सक्ने क्षमताको भएन अब। हाम फाल्न सक्नेको क्षमताको रहेन। हँ? त्यहाँ के भएर? हँ? ए खै हात छोड्दा उयो थरर कहाँ गयो त? ओहो मासु कामेको केटाको अब त धेरै मात्दैनस्। हामफाल।
सक्दिनँ होला, म त आउँदा खेल्न सक्दिनँ क्या अब।
हामफाल भन्दैछ। हँ? रमाइलो लिने त यहीँ बसेर त हो नि। रमाइलो लिने भनेको यहीँ बसेर हो क्या, 4.5 फिट चट्ट लगाएर। हँ? बज्यो 5 बजेर 10 मिनट। ल चाल चाल भन्दै चाल। हानिदिनुहोस्। पानी नै आएको रे क्या पऱ्यो क्या यार। डेन्जर। ढाड रातै भयो होला। खै हेरौँ ल। छैन छैन छैन, ढाड चाहिँ रातो नपार्छ। भतेज त पनि हाम फाल्दैन सुल्टे। ल ब्रदर हाम फाल्दैन। सुल्टे सुल्टे ब्रो हान्दिनु ल। रेकर्ड हानिरहेको छु मैले। गर्दैन। हान्दैन हान्दिनु, केही हुँदैन यहाँ। ल बवाल हानिदियो। फेरि सुल्टे हान्नु ब्रो। नहान्ने। त्यहाँबाट हुन्छ, यहाँबाट धेरै पछारिन्न। साँच्ची हो, यहाँबाट पछारिन्न क्या धेरै। ल 1 2 3 हान्दिनु झडम्मै। अहिले अघिको भन्दा अहिले धेरै पछारिएन अघिको भन्दा।
के
टलार सुल्टे। ओ सुल्टे होइन रहेछ यार, डाइभ रहेछ डाइरेक्ट। कहाँ पुग्यो मान्छे यार एक्कासी यार उहाँ। तातो छैन यताको भन्दा। भतेज त्यताको भन्दा यताको चिसो होइन पानी? थोरै बढी चिसो यताको यार। हँ? उताको तातो लाग्यो मलाई नि।
बराबरै लाग्यो।
होइन होला बराबर त। ल आजलाई चाहिँ स्विमिङ गरेर पनि पुग्यो। अब हामी रुमतिर जान लागेको गाइज है। भतिजलाई कतिको इन्जोय भयो आजको दिन? हँ? ठिकै भयो नि होइन? जे पनि अलिअलि भयो इन्जोय कि पुरै भयो?
अलिअलि।
ल मलाई पनि ठिकै भयो होइन। अब चाहिँ हामी रुमतिर जान लागेको गाइज। अब रुमतिरै गएर चाहिँ अब भेटाउँला भनौँ। ल अलि माथि भ्यू पनि देखाएन, कस्तो बवाल देखाएको। ल हेर्नुहोस् त कस्तो बबाल देखेको भ्यू। यो चाहिँ एकान्त कुनाको हो। मैले चाहिँ यहीँबाट हो कि बाइकको लाइसेन्स झिकेको चाहिँ एकान्त कुना ड्राइभिङ सेन्टरबाट झिकेको हो। रुम जाँदैछौँ, रमाइलो भइरहेछ। यो काठमाडौँको यात्रा यस्तै हो, जता गए पनि त्यो रमाइलो मात्रै भएको छ। जिन्दगी बेहाल भएको छ गाइज है, जिन्दगी चाहिँ एकदमै बेहाल भएको छ। के गर्ने अब, रोएर भएन, कराएर भएन, अब गर्नै पर्यो। यो कारणले गर्दा हेर्नु त कस्तो बवाल देखेको, ऊ डढेलो लागे जस्तो नि, डढेलो लागेको क्या हो, बवाल देखिरहेको छ। अब जता गए पनि जाम परिहाल्छ, त्यही भएर स्लो हिँडेको। अब सेफ ड्राइभ सेभ लाइफ हो कि के हो, सेफ ड्राइभ सेभ लाइफ भन्छ नि त, त्यो कारणले हामीले स्लो चलाउँछौँ क्या। गाडी छिटो हतारेर चलाएर पनि काम छैन। त्यो भवानी मण्डलबाट जाने हो र भाइ, भवानी मण्डलबाट जाने हो र? साइड खोलिरहेको क्या त्यो भएर। ल जाम परियो ट्याक्क लाएर।